So hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एक्साइटेड अनि बवाल छु आजको लागि, किनभने आज चाहिँ म धनगढी जानेवाला छु। धनगढीको भ्लग हुनेवाला छ आज चाहिँ। अनि
अभी मजा आएगा ना भिडू।
प्लानिङ अनुसार गऱ्यो भने चाहिँ एकदमै बवाल हुनेवाला छ। तपाईँहरू भ्लग हेर्दै गर्नु होला। मैले चाहिँ अहिले स्टार्टिङ गरेँ घरबाट होइन। मैले चाहिँ कमसेकम एक महिनामा भ्लग बनाइरहेको छु समथिङ, एक महिना नभनौँ है, एक महिनाभन्दा एक हप्ता जति अगाडि भ्लग
क्या कहना क्या चाह रहे हैं भाई आप?
बनाइरहेको छु। र अब के हुन्छ, कस्तो हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ हेर्दै गर्नु होला। त्यसको लागि म कोसिस गर्छु राम्रो बनाउन, एकदमै ट्राई गर्छु, एक्साइटेड पनि छु होइन, राम्रो पनि बनाउँछु। मैले मुख पनि धोएँ होइन, अब मुख धोएर टक्क दाँत चाहिँ माझेको छैन, अब दाँत माझेर मुख धोएर रेडी भएर हामी चाहिँ बस आएपछि टक्क निस्किन्छौँ है। तपाईँहरू क्लिकहरू हेर्दै गर्नु होला। अहिले चाहिँ म रेडी हुन्छु है त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
हातमुख धोइसकेँ, अब चाहिँ हामी एकछिनमा रेडी भएर त्यसपछि धनगढीको यात्रा गर्नेछौँ। र हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा नयाँ मान्छे देखाउँछु। मेरो दाइ इन्डियाबाट आउनु भएको छ, पुरा कपडाहरू दिदीको लागि अनि पुरा कपडाहरू किनेर ल्याउनु भएको। आमा, हामी धनगढी जान लाग्छौँ, के भन्न चाहनुहुन्छ तपाईँ? क्यामेरामा हेरेर भन्नुहोस् त।
राम्ररी घुमेर आउनु भन।
फुटा खेत जानला है।
नेपाली बोल, नेपाली।
नजाने। नेपाल।
अरे आफ्नै आफ्नै भाषामा भनेर हुने हो। अब
बोचौर गाई नथ्यो अरे बोकना।
म धनगढी जान लाग्छु, केटी भेट्न जान लाग्छु,
नतैले भाइ बुवा।
ल्याउनु कि नै भन न बरु यसो।
लसे निकी नतैले लसे अब पर्या भन्न तो आगा लसे नतैले। निकी लसे जसरी जन अडवल जन।
पानी पर्ने जस्तो छ, तर पानी परेन भने चाहिँ अलिअलि घुम्न पनि पाइन्छ। त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला है त।
झोलो न लेट क्या ना।
म चाहिँ रेडी भइसकेँ, बस पनि ठ्याक्क आउन लाग्यो। ए म मास्क बिर्सेको है धन्न। बस आयो होइन। अब चाहिँ हामीहरू धनगढीको लागि निस्किरहेछौँ। तपाईँहरू भ्लग हेर्दै गर्नु होला, बबाल रमाइलो हुनेवाला छ है त। बस आयो। ओहो एकदम बबाल मेरो भाइ, कहाँ हो तिमी? धनगढी। 25 घर बजार पुग्यो ल। अब यहाँदेखि हामीहरू यतातिरबाट टक्क लाएर अब यतातिर गइन्छ। चाहिँ धनगढी पुगिसक्यौँ। धनगढीको बवाल, धनगढीको क्याम्पस रोड बब्बाल छ यार। मनमोहक। हेलो दादा, हेलो हेलो दादा, कस्तो भइरहेछ? राम्रो भइरहेछ, राम्रो भइरहेछ। उताबाट। सो गाइज होइन, हामीहरू चाहिँ बस पार्कबाट अब निस्किन्छौँ। एउटा बस पार्क पनि हामीले पछाडि छोडिहाल्यौँ। यहाँबाट अब टक्क एकछिन अब अटोमा गयो नि हुन्थ्यो है चौरातिर, तर हामीहरू चाहिँ हिँडेर अलिअलि हिँडेर जान्छु, किनभने अब तपाईँहरूले पनि भ्लग हेर्न पनि बन्छ, हामीलाई पनि अलि हुन्छ। अनि यहीँ हो हामी यसो म अनि भिनाजुहरू आउँदासम्म ठ्याक्क हामीहरू अलि एक किलोमिटरहरूसम्म हिँड्छौँ, अलि रमाइलो पनि हुन्छ, ठाउँ पनि हेर्छौँ है। अलि पानी परेको हुनाले अलिअलि हिलो रहेछ। त्यही हो, तपाईँहरू भ्लग हेर्दै गर्नुहोस्। अनि क्याम्पस रोडदेखि अब भित्र गएर हामी टक्क लाएर उतातिर जान्छौँ अगाडितिर। ठाउँ भने जति हेऱ्यो नि बबाल लाग्ने यार, दामी देखिरहेको छ पुरा। झन् आज पानी परेर झन् सफा देखिरहेको के। आम्मा, यही रुममा बस्ने यहाँनिर यहीवाला रुम हो क्या, यहाँनिरको होला अगाडिको होला चाहिँ त्यहाँ छोडेर उता गएको थिएँ। त्यहाँबाट म चाहिँ घर गइहालेँ। उपेन्द्र चाहिँ त्यहीँ बस्छ आजभोलि।
त्यो वाला रुम होइन तेरो?
अँ यो वाला घरको यो वाला जापानिज ल्याङ्ग्वेजहरू पढाइ हुन्थ्यो त्यो घरमा।
अङ्ग्रेजी, जापानिज।
अनि त्यो अङ्कलले मलाई भन्थ्यो क्या डेली, बाबु जापानिज ल्याङ्ग्वेजको तयारी गर यताउति दिन्थ्यो।
कैसा लगा मेरा मजाक?
त्यतिखेर म अन्त पढ्थेँ, त्यही भएर त्यहाँ पढाएको थिएन। तपाईँहरू अब भिडियो हेर्दै गर्नुहोस्, कहाँसम्म गइन्छ के गरिन्छ है त। धनगढीको मौसम अनि धनगढीको विकास देखेर यति खुसी लाग्छ होइन। म पनि भविष्यको नेता बन्यो भने यतिको चाहिँ गर्न सक्छु म पनि भन्छु। अनि त्यही हो। अनि मेरो अहिले यहाँ आउँदा आउँदै बाटोमा के प्लान भयो भन्दाखेरि, यहाँदेखि म अटोलाई लिफ्ट माग्छु है। लिफ्ट हेरौँ अब को कोले दिँदो रहेछ कि दिँदो रहेछ है। हेरौँ एकचोटि कतिको लिफ्ट पाइने रहेछ धनगढीमा। पैसा भएन भने हामीहरू ट्राभल गर्न सक्छौँ कि सक्दैनौँ भनेर चेक गर्छु होइन। एउटा अटो रोक्काउँछु होइन म, त्यसपछि तपाईँहरू हेर्दै गर्नु होला।
के कस्तो हुन्छ, अटोवालाले भने मान्छन् कि मान्दैनन्, अनि त्यही अनुसार गरौँला है त। दादा मोबाइल छमा होइन, मलाई देखाइस्। मेरो गेटअप चाहिँ यस्तो छ।
त्यो छेउमा है।
वाह क्या सीन है।
हामी चाहिँ धनगढी चोकनेर पुग्यो, अब अटोमा चढ्ने तयारी हुँदैछ।
ल मलाई देखाउनु अङ्कल, लिफ्ट दिनु यो पैसा हरायो क्या हाम्रो चौरासम्म।
म शहीद गेट जाने।
शहीद गेट पनि हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ
कति अङ्कल, मैले तपाईँलाई प्र्याङ्क गरेको थिएँ, उसको अलि भिडियो बनाउनलाई सोधेको थिएँ, अब मानवता छ कि नै भनेर चेक गर्न लागेको थिएँ, त्यस्तो केही होइन, पैसा छँदै थियो हामीसँग अङ्कल, हामी चेक गर्न लागेको थियौँ। Thank you है अङ्कल। ल ल, अब यार चेक गरेको होइन कस्तो छ के छ, पहिला अब प्र्याङ्क हानिदिएको, अहिले चाहिँ भाडा दिइदियौँ हामीले, खै कति हो अब 50 रुपियाँ जति समथिङ। अब त्यही हो। अब भिनाजुहरू आइसक्नु भएको, हामी चाहिँ यहाँबाट गएर टक्क उनीहरूलाई भेटेर कहाँतिर गइन्छ भिनाजु डिसाइड गर्नुहुन्छ त्यो कुरा चाहिँ। आइज त दोस्त, कहाँ जाइदो रे? ल ठिक छ, अझ एउटा अटोलाई अझ सोध्छु है त त्यसरी नै। दादा भिडियो बनाउने है त।
अभी मजा आएगा ना भिडो।
पुगिसक्यो, के भन्न चाहनुहुन्छ अङ्कल?
ठिक छ, पैसा नभएपछि के छैन, मिलिहाल्छ। अब पैसा भए भए पनि छैन भन्न त ठिक
त्यो ढाँट्नु चाहिँ भएन होइन?
नभएपछि त्यो मैले नभएको मान्छे कति पुगेको छ, कति पुगेको छ, पैसा दिएर पनि पठाएको छ।
अङ्कल भिडियो हेर्न चाहनुहुन्छ भने विपिन छेत्री भ्लग है त, विपिन छेत्री भ्लग। ल है त अङ्कल, ल ल ल ल, राम्रो लाग्यो यार धनगढीमा जे होस् लिफ्ट चाहिँ बेस्ट। हजुर नै दाइ नै होइन, भन्सार त जान त जाने हो र यार। दिदी भिनाजुहरू कहाँ हुनुहुन्छ? दिदी पनि आएछन् क्या? ऊ त्यहाँ छन्, तलतिर छन्, ऊ त्यहाँ
उता बस्यो होला।
हेलो फाइनली गाइज हामीले भेटाइसके। बहिनीलाई यति लजालु छ क्या मेरो भिडियोमा आउनलाई। मास्क खोल्न, मास्क खोल्न, ल बस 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 न, बस भने ल हिँड बसेँ हामी। We are in Fish Resort Dhangadhi Private Limited. अहिले खिच्ला आइज, अब खिच्ला नि फोटो, अब फोटो खिच्ने त कति छ कति छ। अहिले चाहिँ यहाँतिरको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्। हामीले पनि प्रवेश गऱ्यौँ फिस रिसोर्टमा फाइनली। ड्रिम कम ट्रु भन्छ नि, त्यस्तै हो। के छ स्पेसल यहाँको?
कता ठुलो ताल हो यो? गहिरो।
नै गएर न हेर्दै
अर्जुन बर्थडे हो।
एउटा क्यामेरा छ अनि ताल छ, यतातिर यस्तो छ, दामी छ। बोटिङको लागि उ गरिरहेको छु, टिकट काटिरहेको अनि एकछिनमा बोटिङ घुमेर त्यसपछि के गरिन्छ त्यहाँबाट निस्केर अनि त्यसपछि फोटोसोटो खिच्ने, त्यसपछि अन्ततिर जान्छु होला घुम्नलाई एकछिन। अनि यहाँतिर सुविधा पनि राम्रो छ यार, यतातिर बस्नलाई छ,
क्या कहना क्या चाह रहे हैं भाई आप?
यतातिर पनि छ, अनि यहाँतिर राम्रो छ। अब उता जाऊ, मान्छेहरू यस्तो आउँछ भने यार आधा सेकेन्डमा त उहाँदेखि यहाँ पुगिन्छ, अनि के रमाइलो भयो यार। तपाईँहरू पनि आउनु होला, फिस रिसोर्ट घुम्नु होला, 400 रुपियाँ खर्च गर्नु होला, घर जानु होला। क्यामेरामा भिडियो पनि बनिरहेछ हाम्रो, साथै हामीहरू भ्लग पनि बनाइरहेको छु। यता भिनाजु हुनुहुन्छ अनि दाइ बहिनी उता। अनि यो चाहिँ फिस रिसोर्ट। बहिनी कस्तो लाग्यो तँलाई यहाँ फिस रिसोर्ट? गजब। अनि अरू केही छ कि भन्नुपर्ने?
हान्थ्यो उता साथीहरू घाम भयो यार।
फिस रिसोर्टवाला ओनरलाई केही भन्नु छ? हाम्रो पछाडि देख्न सक्नुहुन्छ तपाईँले फिस रिसोर्ट धनगढी। दादा कस्तो लाग्यो fish resort?
गहिरोमा हेर न यार,
Fish resort कैसा लगा?
बढिया लाग्यो यार, एकदम सुपर।
जीजू आपको कैसा लगा? हाँ जीजू। सो फाइनली गाइज हामीले अब फिस रिसोर्ट घुमेर अब घरतिर गइरहेछौँ, फोटोहरू खिच्यौँ।
300को फोटो 1000 रुपियाँ फिलिलिली चोइट हानेर घरतिर लाग्यो।
सारे प्रॉब्लम को किसी ने अपना ही पता बता दिया है। अरे
घरतिर होइन, अझै घुम्नु छ भनेर। कहाँ यताबाट पनि बाटो छ क्या? अटोमा त अटोमै जानेछौँ। कति हो त टिकट? मेन रोड त्यहाँनिर त हो। 30 लिएर त बसौँ, 30मा किन जाने यार, अघि त 30मा हामी अघि अरूले अब उति भन्यो अनि हामी कसरी जाउँला त नि? लिनु न बस्यो, 30मा लिन्छन् नि।
अरे कहना क्या चाहते हो?
शिवपुरी जाउँ कि भिनाजु? उहाँ स्विमिङ पुल, उहाँ स्विमिङ पुल उहाँ छ त के हो, उतातिर छ। त्यही अहिले उताबाट फिस रिसोर्टबाट आएर दाइको लागि एउटा सोलर किन्नुपर्ने थियो 12,000को, त्यो किनेर अहिले नास्ता खाने भनेर यहाँनिर होटलमा आएको छौँ। यो होटल चाहिँ मैले अस्ति अगाडि पनि आएको थिएँ एक दुईचोटि यो होटलमा, त्यही भएर यहाँ चिने हुनाले अलि यो होटलमा आएँ। अनि राम्रो लाग्छ यहाँको नास्ता। कैसे लग रहा है? मोमो खान आएको यो। त्यो सर्ट चाहिँ यहीँ छुटिहाल्यो क्या, त्यही भएर जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भएर त्यहाँ भिनाजुलाई पनि महेन्द्रनगर जानुहुन्छ, त्यही भएर भिनाजुलाई त्यहाँ छोडेर नजाने भनेर म त रिटर्न आइहालेँ। दाइ उता पसलमा बस्नुभयो, अहिले नगर बसाएपछि त्यसमै घर जान्छौँ हामीहरू चाहिँ। अहिले धनगढीको यात्रा चाहिँ आज यस्तै हुने भयो। आज चाहिँ रमाइलो चाहिँ फिस रिसोर्टमा रमाइलो भयो, त्यहाँ फोटोसोटो खिचियो मजाले। देहोस् बहिनीहरू पनि अब 2-4 दिनमा घर जान्छन् पाहाडतिर बझाङमा, अनि हामीहरू म पनि त्यहीँ यतातिर आइहाल्छु होला सायद, त्यही भएर चाहिँ अलिअलि ऊ भएको छ। धनगढीको विकास चाहिँ मलाई मन पऱ्यो एकदम बवाल होइन, सबैतिर चिजको एउटा चिज पनि कमी छैन भन्छु। अब त पुरा फुटपाथ चाहिँ सबभन्दा बेस्ट बनाएको छ। पानी परेपछि 1-2 घन्टामा यस्तो बवाल भ्यू देखिन्छ नि, पुरै मनमोहक के दामी। ल गाइज फाइनली बस पनि पाइयो होइन, 25 करोड। ल अङ्कल बाई बाई है त। ल ल ल अङ्कल फेरि मेरो पहिलेदेखिको दोस्ती हुन् क्या। दाइ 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 म छु त यार। नगर बसको लागि 1 घन्टा वेट गरियो। नगर बस चाहिँ दामी लाग्छ मलाई यार। ल म अगाडितिर बस्छु होइन, अगाडि अलि भिडियो देखाउनु राम्रो हुन्छ यार। ओहो हो हो आम्बो कस्तो चलिरहेको अङ्कल? ठिक छ?
एकदम बढिया, मस्त छ।
नगर बसबाट त्यो होस् दामी लाग्छ। हामी फुलबारीहरूलाई 25 घरतिर यताउतिहरूको लागि ठिक हुन्छ के।
धेरै राम्रो,
एकदम राम्रो छ,
होइन? हरियाली पनि हरियाली छ धनगढी, हेर कस्तो राम्रो होइन?
दामी दामी एकदम बवाल भइसक्यो अहिले त।
अझै पनि अझै पनि अझै हरियाली हुनेवाला छ।
यो त भर्खर सुरुवात भइरहेछ।
धेरै धेरै प्रगति गर्नु भएको छ हाम्रो मेयर साहबले, होइन?
त्यही हो, मेयर यत्तिको भयो भने चाहिँ ठाउँ चाहिँ बन्छ,
भन्छ।
मान्छे नबनी नै ठाउँ त बन्छ नि, त्यति हो। त्यो क्याम्पस रोडमा वेट गरिरहेको थिएँ, 10-15जना पेसेन्जरहरू हाल्यो दाइले। अब यहाँबाट नै निस्किन्छु।
कहते हैं ना कि मिल ही जाएगी मंजिल भटकते भटकते, गुमराह तो वो है जो घर से निकले ही नहीं। एक और शेर इस पर याद आ गया कि उस शख्स को कोई गिरा नहीं सकता जिसने चलना ही ठोकरों से सीखा।
हामीले नगर बसदेखि उत्रिने बित्तिकै गाडी पायौँ, दाइको ठ्याक्क फुलबारीदेखि घर आउँदै हुनुहुन्थ्यो कि एक मिनट पनि चुक्या भए सायद चुकिहाल्थ्यो। अटोमा बस्यौँ आयौँ। अहिले असजिलो भइरहेछ भिडियो बनाउन चाहिँ। अब यतातिर बाटो चाहिँ यस्तै हो,